नेपाली भाषा मान्यता एवं भाषा सेवा समिति सम्मान समारोहमा उपस्थित भाषा आन्दोलनमा धेरै अग्रिम रूपमा नेतृत्व गर्नुभएको श्रीमती दिलकुमारी भण्डारी म्याडम, पूर्व सांसद आरबी राई सर अनि जीटीएका प्रिन्सिपल सेक्रेटरी सर पूर्णबल्लम, जीटीए सभाका चेयरम्यान भाइ अन्जुल, दार्जीलिङ म्युनिसिपालिटीका चेयरम्यान भाइ दिपेन, जीटीएका सभासदगण र यस समारोहमा उपस्थित साहित्यका सबै विभूतिहरूलाई म एक शब्दमा शुभकामना टक्राउँदछु। अनि जुन म्याडम दिलकुमारी भण्डारी बोलेपछि भाषाको विषयमा मैले बोल्नु भनेको साह्रै शोभा दिँदैन। अनि यहाँनिर साहित्यका विभूतिहरू हुनुहुन्छ अनि तपाईँहरूको अगाडि मलाई साह्रो लामो बोलिरहनु शोभा दिँदैन। भाषा दिवस हामी सधैँ मनाउँदै आउँदैछौँ, तर आज मैले म्याडमको भाषण सुनेपछि धेरै कुरा सिक्ने मौका पनि पाएँ। भाषा भन्ने कुरा हामीले कोखबाटै सिकेर आएको हुन्छ जस्तो मलाई लाग्छ। किन हामीले कोखमा, आमाको कोखमा हुँदा नै हाम्रो भाषा बोलेको त्यहीँ सुन्छ होला र हामी यो संसारमा आएपछि पहिला आफै नै आमा भन्ने शब्द निकाल्छौँ नि त, अनि बोल्दै जान्छौँ हामी भाषाहरू। त्यो हामी यो भाषा नेपाली भाषा हामी हाम्रो नेपाली आमाको कोखबाटै सिकेर आएको भाषा हो। र सायद यो कोखमा सिकेको भाषालाई यो टेक्नोलोजीले त्यस्तो असर पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। हेर्नुहोस्, टेक्नोलोजीसँग हामी चल्नुपर्छ, तर कोखबाटै सिकेको भाषालाई टेक्नोलोजीले त्यस्तो असर पर्छ जस्तो मलाई लाग्दैन। तर टेक्नोलोजीसँग हामी चल्नु पर्छ। हेर्नुहोस्, भाषा हो, सबैले गर्व गर्छौँ, हामी गर्नु पनि पर्छ। र यो भाषाको विषयमा म्याडमले सबै कुरो भनेर जानुभयो। आजको दिनमा हामी ती भाषा सङ्ग्रामीहरूलाई सबैलाई सम्झिने दिन हो। जुन हामीले कोखबाटै सिकेको भाषाको मान्यता पाएको थिएनौँ र भाषा सङ्ग्रामीहरूले यो जुन हामीले बोल्ने भाषा एउटा मान्यताको रूपमा प्राप्त गर्नु उहाँको सङ्घर्षलाई हामीले जहिले नै सम्झनामा राख्नुपर्छ। अनि भाषाको आन्दोलनमा मलाई जहिले पनि आफ्नो मनमा सोच्ने विचारमा आइरहेको हुन्छ, भाषाको आन्दोलन चाहिँ कसरी सक्सेस भयो र हामीले गोर्खाहरूले देख्दै गरेको सपना चाहिँ हामी कहाँ चाहिँ विफल भयौँ भनेर मलाई सधैँ मनमा खाइरहेको थियो। आज म्याडमले पनि भन्नुभयो, हामी बाहिरबाट फर्किँदाखेरि अरूहरू त देश छ भन्छ, हाम्रो छैन, ठिकै हो कुरा। त्यो मनमा लाग्ने कुरा भन्नुभयो आज। हेर्नुहोस्, त्यो किन नभएको भन्दा चाहिँ हामी राजनीतिक प्रेरणाले हाम्रो सपना पुरा गर्न खोज्दैछौँ। हेर्नुहोस्, जति पनि हामी राजनीतिक नेताहरूले त्यो मुद्दा लिएर अगाडि जान्छौँ, मुद्दाभन्दा कुर्सी बेसी सोच्छौँ हामी। त्यो मुद्दालाई चाहिँ हामीले चलाएर कुर्सी बनाउने प्रयासमा लागेको छौँ र यो मुद्दा अहिलेसम्म यहीँ अड्किरहेको छ। हेर्नुहोस्, हाम्रोमा कहीँ न कहीँ राजनीतिक नेताहरूको स्वार्थ छ, त्यो हामीले मान्नै पर्छ। राजनीतिक पार्टीले मागेको मुद्दा भएर नै हामी यो क्षेत्रमा सफल नभएको जस्तो मलाई आज आभास भयो। किनभने भाषामा त भाषा सङ्ग्रामीहरूले त भोलि दिन भाषाको आन्दोलन फस्दै गएपछि म कुर्सीमा पुग्छु भने त कसले पनि सोचेको थिएन नि त। जति पनि भाषा सङ्ग्रामीहरूले भाषाको आन्दोलन सकिसकेपछि मेरो कुर्सीमा जान्छु म, इलेक्सन हुँदा हुँदा हामीले हाम्रो मुद्दा सम्झिन्छौँ। इलेक्सनको बेलामा सबैलाई हाम्रो मुद्दा याद आउँछ, तर इलेक्सन सकेपछि बेला बेलामा सम्झिन्छौँ हामीले। तर यो राजनीतिक पार्टीले मागेको मागे भने हामीले गोर्खाको सपना भन्छ भने कहिले पनि पुरा हुँदैन। हेर्नुहोस्, जस्तो मलाई लाग्यो, मेरो आफ्नो विचार भएको तपाईँहरूलाई।
र मैले हेर्दाखेरि हेर्नुहोस्, यो हाम्रो सपना हो, यसलाई विपना हुन्छ कुनै दिन गएर। तर विपना हुनुको लागि चाहिँ गोर्खाको यस्तो समूह हुनुपर्छ जो बुद्धिजीवी, उहाँको सक्षम व्यक्तिहरू अगाडि आउनुपर्छ, जहाँ चाहिँ हाम्रो यो सपनालाई साकार गर्नुलाई चाहिँ स्वार्थ चाहिँ कहीँ लुकेको हुँदैन। हेर्नुहोस्, र स्वार्थ लुकेको छैन भने चाहिँ जसरी भाषाको आन्दोलन सक्सेस भयो, हामी संवैधानिक जग्गालाई हामी भाषा सङ्ग्रामीहरू सक्षम भयो, सायद हामीले म्याडमले भन्दै गरेको गोर्खाको देश पनि अवश्य हुन्छ। हेर्नुहोस्, तर यो राजनीतिक प्रेरणाले चाहिँ कहिले पनि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो हामी जति पनि पोलिटिकल पार्टीले नै यो मुद्दा लिएर अगाडि गयो अनि मुद्दा आधीमै छोडेर कुर्सीपट्टि लाग्यो। जबसम्म सिङ्गो गोर्खा भएर हामी यो मुद्दापट्टि अगाडि जाँदैनौँ अनि मुद्दा माग्ने पनि क्षमतावान हुनुपर्छ। हेर्नुहोस्, हामी जोसुकैले मुद्दा उठाएर हुँदैन, मुद्दा माग्ने पनि र माग्ने व्यक्तित्वहरू पनि हाम्रो जातिको विभूतिहरू नै हुनुपर्छ। हेर्नुहोस्, किनभने यहाँनिर धेरै नै म्याडमहरूले भन्नुभयो, जबसम्म लोकसभामा पास हुँदैन, राज्यसभामा पास हुँदैन, तर लोकसभा र राज्यसभामा बुझाउने क्षमता भएको व्यक्तित्वहरू हाम्रो गोर्खा समाजमा छ नि त। हामी यहीँ लडिरहनु पर्दैन। यहाँ त हाम्रो मुद्दा त एकअर्कामा खोसाखोस पो छ, यसले पो माग्ने कि त्यसले पो माग्ने कि हेर्नुहोस्, आफूभित्र खोसाखोस भएपछि यो मुद्दा कहिले पार लाग्छ हेर्नुहोस्। अनि एउटाले बेच्यो भन्छ, अर्कोले किन्यो भन्छ, लालचनामै मुद्दा हराएर जान आँटिसक्यो हेर्नुहोस्। र जबसम्म मैले भने जबसम्म हाम्रो भाषा सङ्ग्रामीहरूले निस्वार्थ रूपमा हाम्रो भाषा आन्दोलनमा जित हासिल गर्यो, त्यस्तै सङ्ग्रामीहरू कुनै दिन हाम्रो गोर्खा समाजमा जन्मिन्छ र हाम्रो यो गोर्खाको सपना पुरा हुन्छ भनेर आश हाम्रो मनमा सबैको आश पनि छ। र राजनीतिक प्रेरणाले हामीले देख्दै गरेको सपना कहिले पनि पुरा हुँदैन हेर्नुहोस्, जस्तो मलाई लाग्छ। तर भाषाको दिनमा हामीले बोकेको म्याडमले जुन सम्झना गर्नुभयो त्यो सम्झाउनु पर्छ हामीले। हेर्नुहोस्, यो सम्झना बोकिरहनुपर्छ, यसलाई हामीले मनमा राखिरहनुपर्छ, यसलाई भुलिनु दिनु हुँदैन हामीले कहिले पनि हेर्नुहोस्। तर माग्ने तरिका, बुझाउने तरिका त्यो चाहिँ हाम्रो सही मार्गदर्शक हुनुपर्छ। सायद कुनै दिन हाम्रो गोर्खाहरूको सही मार्गदर्शक हामीले पाउँछौँ भन्ने एउटा सोच हामी राखेर पर्खि नै राख्नुपर्छ। र आज तपाईँहरू जस्तो विभूतिको अगाडि मैले बेसी लामो बोलिरहनु परेन र भाषा दिवसको उपलक्ष्यमा सबैलाई एकपुष्ट फेरि पनि शुभकामना दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद सरलाई। अब कार्यक्रम अलिकति मात्र।